खोइ त मिजुले भेडो भेटाउनु भएन कि के हो, ल्याइ पुर्याउनु भएन त। भेडाको उनको त जकेट सिलाउँछु म।
मिज्यू, मिज्यू।
सेतो भेडो मित। सेतो भेडो त पर्लाए मनपर्छ मुलाई। राम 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 राम, भेडो हो कि गोरु हो? विषधार्नी नै छ कि के हो मित? तिहारसम्म पुग्ला जस्तो छ। खोइ मित घाँस। भेडी खाऊ घाँस। होइन, मुलाई त जनावरले समेत मान्दैन नि, घाँस खाऊ भने सुन्दैनौ। लाउ। यसलाई त म अहिले नै मार्छु होला मिज्यू।
हे मिज्यू, भोलि काट्ने भेडो अहिले कहाँ मार्ने कुरा गर्नुहुन्छ? बरु बजार जाउँ, मरमसला चाहिँदैन?
ठिक भन्नुभयो मिज्यू, तर यत्रो भेडो कहाँ बाहिर छोडेर जाने? यसलाई खोरमा हालेर जानुपर्छ, नत्र हराउन सक्छ।
भागेर आइज भन्थे काकाले, मलाई कहाँ फसाए। अब भेडो बेचेर भतिज काट्न लाउने भए।
हेत्तेरिका, झन् फुत्केर आइहाल है, भेडो अन्ततिर पनि बेच्नुपर्छ भनेको आउँदैन त जयन्ती जाम्नु। म यसलाई काटिसके कि?
यी काकाको उपद्रोले गर्दाखेरि आज मेरो ज्यानै जाने, कसले बचाउला र खोइ।
बाबुजी, यो जनावरको पनि त हाम्रो जस्तो ज्यान हो, होइन र? यसलाई काट्दा हाम्रो जस्तै रगत आउँछ, त्यसको मतलब हामीलाई जस्तै दुख्छ। तपाईँको छोरी र यो भेडामा के फरक छ? सम्झिनुहोस् त, तपाईँको छोरीलाई यसरी नै तपाईँको अगाडि काट्न लाग्दा कस्तो हुन्छ? प्राणीको हत्या नगरी हामीले दशैं मनाउन सक्दैनौँ र? हाम्रो चाडपर्वमा रमाइलो गर्न अरूको ज्यान नै लिनुपर्छ र?
हृदय विदारक संवाद पो बोली त छोरीले मिज्यू। यो भेडो नकाटौँ, बरु म मासु नै खान्न।
मिज्यू, छोरीले मेरो आँखा खोलिदियो। अब कुनै पनि दशैंमा म जानवरको काटमार गर्नेवाला छैन।